आज चाहिँ म बनाउँदैछु काँचो केराको सब्जी। बनाउनु एकदमै सजिलो छ अनि एकदमै टेस्टी पनि हुन्छ। यो सब्जीको चाहिँ सबैभन्दा मेन गुण चाहिँ छ, यसले मुटुको रोगीहरू जो हुन्छ उनीहरूको लागि चाहिँ एकदमै राम्रो हो। उनीहरूलाई चाहिने भिटामिनहरू चाहिँ यसमा हुन्छ। अनि अर्को चाहिँ जसलाई हाई प्रेसरको बिमारी हुन्छ उनीहरूको लागि पनि राम्रो हो। अनि अर्को कुरा चाहिँ पाचन सम्बन्धी जुन समस्या हुन्छ त्यसमा पनि यसले चाहिँ धेरै सुधार गर्छ। यो सब्जी बनाउनुको लागि मैले यहाँनिर दुईटा केरा लिएको थिएँ र यसको बोक्राहरू मैले यसरी तासेँ र यसलाई चाहिँ मैले यसरी गोलो गोलोमा नै काटेको छु। अनि अर्को कुरा, यो चाहिँ मैले अलिक मोटो मोटो गरेर काटेको छु र यसलाई काटिसकेपछि चाहिँ काट्ने बित्तिकै यसलाई चाहिँ पानीमा भिजाउनुपर्छ। त्यसपछि त्यसबाट निकालेर चाहिँ हल्दी र खोर्सानीको धुलो अनि अलिकति नुन हालेर चाहिँ मैले यसलाई यसरी मजाले मोलेको छु। यसरी मोलेर मैले यहाँनिर 5 मिनटको लागि चाहिँ छोडिदिएँ। त्यसपछि एउटा ग्राइन्डर जार लिएको छु र यसमा मैले हालेँ धनियाँ, जिरा, तोरी र दालचिनीको टुक्रा, गोलमरिच र दुईटा हरियो अलैँची, एक दुईवटा लौङ र अदुवा लसुन हालेको छु। त्यसपछि अलिकति पानी हालेर यसलाई मैले यसरी मिन पिसेर चाहिँ पेस्ट बनाएको छु यो प्रकारको। यसलाई पिसेर रेडी गरिसकेपछि मैले चुल्हा बालेर कराई बसाएँ। त्यसपछि तोरीको तेल हालेको छु। तेल जब तातिन्छ तब चाहिँ यो केरालाई मैले हालिदिएँ। अनि अर्को कुरा चाहिँ यसलाई चाहिँ उसिनेर बनाउँदा पनि हुन्छ। मैले चाहिँ यहाँनिर फ्राई गरेर बनाउँदैछु। अब यो केरालाई चाहिँ यहाँनिर मिडियम फ्लेममा मैले यसलाई पाकुन्जेल फ्राई गरेँ। यो केराको सब्जी चाहिँ नि कता कता माछा जस्तो पनि लाग्छ के टेस्ट, मलाई चाहिँ त्यस्तो लाग्छ। यसलाई यसरी फ्राई गरेर निकालिसकेपछि चाहिँ त्यही तेलमा मैले एउटा ठुलो साइजको प्याजलाई एकदमै मसिनो काटेर हालेँ र प्याजलाई गोल्डन ब्राउन हुने गरी मैले भुटेँ। त्यसपछि पिसेको जुन चाहिँ मसला थियो त्यो मसलालाई मैले हालिदिएँ र यसलाई मिक्स गरिसकेपछि अब चाहिँ मैले हल्दी हालेको छु र खोर्सानीको धुलो पनि हालेँ। पिरो आफूलाई घरमा कतिको खान्छ नानीहरूले त्यो अनुसारले हाल्नुपर्छ। र यसरी यसलाई मिक्स गरिसकेपछि चाहिँ टमाटर पनि हालेको छु र स्वादअनुसार नुन। अब चाहिँ यो टमाटरलाई यो मसलाहरूसँग चाहिँ मजाले चलाउँदै मिक्स गरेको छु। र जुन चाहिँ बटुकामा मसला थियो त्यही रहेको जुन चाहिँ हुन्छ अलिअलि, त्यसमा अलिकति पानी हालेर चाहिँ मैले हालिदिएँ। र यो मसलालाई यहाँनिर पाकुन्जेल चाहिँ बिचबिचमा अलिअलि पानी हालेर मैले यो मसलालाई पकाएँ। जब मसला मजाले पाक्छ तब चाहिँ भुटेको अथवा फ्राई गरेको केरालाई मैले हालिदिएँ। र अब यो मसलाहरूसँग चाहिँ यो केरालाई मिक्स गरेर यहाँनिर 2-3 मिनट जस्तो चाहिँ मिडियम फ्लेममा चाहिँ यसरी पकाएपछि त्यसपछि चाहिँ पानी हालेको छु। आफूलाई कतिको ग्रेभी चाहिन्छ त्यो अनुसारले। झोल चाहिँ मैले बनाएको होइन, ग्रेभीभन्दा हल्का सुक्खा प्रकारको चाहिँ मैले यो सब्जी बनाएको छु। र यसरी यहाँनिर फेरि मैले 7-8 मिनट चाहिँ मैले यसलाई उमालेँ। यसरी चाहिँ मैले केराको सब्जी बनाएँ र यति बेला चाहिँ मैले आगो निभाइदिइसकेको थिएँ र माथिबाट चाहिँ हरियो धनियाँ पत्तालाई छरिदिएको थिएँ। एकदमै टेस्टी स्वादिष्ट बनेर चाहिँ तयार भएको थियो काँचो केराको सब्जी। Thank you for watching.